आज चाहिँ मैले एउटा स्टोरी छ क्या होइन, त्यो स्टोरीमा चाहिँ के हो भने मेरो साथीले चाहिँ पाँचचोटि उठबस र एक झापड खाएको छ क्या, त्यो पनि केटीलाई तँ भनेर क्या। एक दिन चाहिँ के थियो भने म चाहिँ 11मा पढ्थेँ, मेरो एउटा साथी थियो, त्यो चाहिँ 12मा पढ्थ्यो है, त्यो 12मा पढ्थ्यो। अनि 12मा पढ्दाखेरि चाहिँ के भयो भने त्यो साथीले चाहिँ एउटा केटी थियो क्या, कालो कलौटी नराम्री केटी के, एकदम थोप्रै नभएको क्या, मुख पनि परेको यस्तै नराम्रो चाहिँ क्या, मुख छोपेर आउने खालको केटी जस्तो क्या हुन्छ नि, मास्क लाउने अनि एटिट्युड देखाउने क्या, फेरि मास्क लाउँदा पनि त्यो नसुहाउने, पाउडर लाएर आउँथ्यो यति पुरै क्या, यस्तो पुरै अनुहारैभरि पाउडर पुरै लाएर आउँथ्यो, त्यही पनि गोरो म जतिको थिएन क्या। अनि एउटा केटी अनि इबराज भन्ने नाम भनिदिइहालेँ, ठिकै छ, इबराज शिवराज इबराज भन्ने केटी चाहिँ अब 12को केटा चाहिँ 12को, केटी चाहिँ 11को हो क्या। अनि अब 11मा राम्रो राम्रो केटीहरू आउँछ नि त, अब 12को नागाहरूले त जिस्काउनु पऱ्यो नि त 11को केटीहरूलाई होइन। म चाहिँ अब अर्कै मान्छे, अब मनै नपर्ने हाम्रो आफ्नो क्लासको केटीहरू, त्यो पनि मरेमा दाजुभाइ बनाइदिइहाल्ने, अब के भन्न मिलेन, अब दाजु भनिदिने अनि बहिनी भनिदियो, त्यस्तै गरेर बोलिदिने म चाहिँ। अनि जे होस् केटीहरू राम्रोसँग मिल्थ्यो मसँग त। अनि 12को केटा क्या, 12को केटा चाहिँ बाहिरबाट पढ्न आएको, जे होस् मसँग चाहिँ पहिलेदेखि नै चिनाजानी भएको केटा। अनि त्यसलाई चाहिँ के गरेछ भने मसँग जिग्री नै थियो त्यो केटा। अनि त्यसलाई चाहिँ के गरेछ भने एक दिन अनि खोइ जिस्काएछ है, त्यसले जिस्काएछ भन्दा पनि बाटो उभिरहेको रहेछ। अनि अब बाटो उभिन्छ त नि, अब यताबाट जानु नि त नि, अब बाटोमा भन्दा पनि यसो गरेर उभिरहेको, उता बाटो हट भनेर भनेछ है त्यो केटीले। अनि त्यो केटाले चाहिँ के भन्ने, उताबाट जा न त भनेर भन्छ त्यो केटा, उताबाट जा के भनेर त्यस्तै गरेर भनेछ त्यो युवराजले चाहिँ। अनि त्यो केटीले तैँले कसलाई तँ भनेको अरे कि त्यो केटी। अनि फेरि केटा चाहिँ के भन्छ, तँलाई भनेको, त्यसै गरेर साला तँलाई भनेको भनेर भन्छ, पक भनेर भरे भोलिपल्ट त गुन्डाहरू बोलाएर लिएर आयो क्या। अब के कतातिरको केटाहरू पुरा त्यसको नागाहरू हुन्छ नि त, नागाहरू बोलाएर पुरा ल्याएर अब बाहिर बोलायो है। म त कलेजमा त्यतिखेर कता थिएँ कता थिएँ, बाहिर बोलाएर अनि बाहिर अनि तैँले किन तँ भनिस् भनेर अनि पाँचचोटि उठबस गर्नु लाग्यो अरे। अनि पाँचचोटि उठबस गर्नु लागेछ कि त्यसलाई। अनि पाँचचोटि उठबस गर्नु लागे पछाडि अनि एक झापड पड्काएर भित्र पठाइदिएछ। अनि अबदेखि नभन भनेर भनेछ। अनि सरी भयो, केटीलाई सरी पनि भन्नु पऱ्यो क्या, यत्रो बिजेत क्या। अनि मैले त्यो कुरा थाहा पाएँ। अनि रिभेन्ज लिनु पऱ्यो, मेरो साथीको रिभेन्ज लिनु पऱ्यो होइन। मेरो अब घर चाहिँ कलेज नजिकै छ होइन। अनि अब रिभेन्ज लिनु पऱ्यो, हामी त यतातिरको अब मान्छे, अनि मेरो साथी, अनि त्यो अत्याचारमा परेको केटो त्यो चाहिँ। अनि त्यसलाई चाहिँ अब रिभेन्ज लिनु पऱ्यो क्या। रिभेन्ज कसरी लिने? रिभेन्ज निन्जा टेक्निक लाउनु पऱ्यो। भोइस प्याक ताने, 8 रुपियाँको भोइस प्याक ताने एनसिएलमा है। अनि तानेर कल गरेको होइन, राति कल गरेको 2 बजेतिर क्या, 2 बजे राति कल गरेको। अनि त्योसँग त्यसको एउटा नागा पनि रहेछ क्या। अनि हेलो बेबी, तिमीलाई म मन पराउँछु। मैले चाहिँ के भनेँ भने अलिक स्टाइल पारेर अलिक राम्रो भोइस निकालेर, बेबी म तिमीलाई मन पराउँछु, सुन न तिमी मलाई इग्नोर गर्छौ होइन, तिमी इग्नोर भन्दा पनि इग्नोर त तिमीले मलाई देखेको छैन, सायद तिमीलाई मैले साइडबाट देखेँ होला, अनि तिमीलाई चाहिँ म एकदमै मन पऱ्यो मलाई चाहिँ तिमी भनेर भनेको। को रन्डा तँ भनेर भन्छ। अनि होइन तिमी यस्तो नभन न रन्डा, रन्डा नभन न मैले भनेँ। अनि यस्तो यस्तो गरेर मिलाएर अलिकति यति कल गरेको, गर्दाखेरि सारा त्यो एउटा केटा हुन्छ नि त्यसको नागा चाहिँ त्यही साइडमा बसिरहेको रहेछ क्या। अब त्यो नाइट चाहिँ अब त्यो राति अब के हो मैले सब बुझिसकेको छु किन बसेको भनेर होइन हो। अनि त्यस्तै यस्तै म एकदम झगडा भयो त्यहाँ, के के बोलाबोल भयो होइन। अनि मैले चाहिँ त्यो केटीको बारेमा चाहिँ क्या कति नै माया गर्ला जस्तो क्या, अनि म त्यसलाई मन पराउँछु, म मन पराउँछु, मलाई एकचोटि तिमी हेर होइन, मन पराउँदैन रिजेक्ट गरिदेऊ भनेर त यस्तो मैले इमोसनल अत्याचार जस्तो मैले त्यस्तै गरेको थिएँ होइन। गरेर त्यो केटीलाई चाहिँ अनि केटी चाहिँ हल्का त्यो क्रेज भएको नै हल्का अलिकति त्यो केटी अलिकति असर परेछ क्या होइन, असर परेछ। अनि असर परे पछाडि अनि के भयो भने असर चाहिँ परेको होइन, त्यसले चाहिँ अनि कतै मै त होइन नि भनेर त्यसले शङ्का गरेछ, किनकि यस्तो फटाहरू निन्जा टेक्निक हाल्ने यस्तो डाका कामहरू गर्ने सबै मै हो त्यहाँको होइन। अनि के गर भने 2-3 दिन कलेज आयो मेरै क्लासमा, मलाई चाहिँ थाहा छ त्यो केटी यस्तो उस्तो भनेर, र मैले प्याकुलीहरूलाई सुनाइरहेको थिएँ होइन जाँठाहरू। अनि त्यो केटीलाई देखेर अनि लगातार हामीले हेरेर हाँसिराख्यौँ क्या होइन, त्यसलाई शङ्का लागेछ मैमाथि होइन। अनि मेरो नम्बर चाहिँ त्यसले खोज्यो क्या, मेरो नम्बर चाहिँ त्यसले देखेछ, थाहा पाएछ है मलाई त। अनि त्यसले मेरो नम्बर थाहा पाएछ, अब त्यसले मलाई कुट्ने भयो, अब हान्ने भयो नि त त्यसले त मलाई त।
अनि अब म के गर्नु, अब धोबी खाने भयो, अब चुपचाप बसी हेरेँ। मलाई त मुटु ढुक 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 भइरहेको थियो होइन। अब मुटु ढुक ढुक भइरहेको छ। अब कलेजमा अब बसेको उभिएको म पनि, त्यो उताबाट आइरहेको थियो सन्केर, त्यसको फेरि थोपडै त्यस्तो छ क्या, सनक्क सन्केको टाइपको छ अनि थोपडा। अनि ट्याक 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 आयो, तँ हो मलाई गर्ने, अनि तँ हो मलाई गर्ने भन होइन, होइन म होइन यो। अनि अब के भन्नु, अब थाहा पाइ त गयो, हो मै हो भनेर भने मैले होइन। अनि मैले त्यहाँभन्दा अगाडि नै निन्जा टेक्निक लागिसकेको थिएँ होइन। अनि मेरो साथीहरूलाई चाहिँ मलाई बचाउनु, त्यसले मलाई कुट्छे भनेर मैले त्यस्तो भनेको थिएँ। अनि मेरो साथीले चाहिँ अनि मलाई बचायो कि। अनि त्यो केटीलाई चाहिँ उता उता त्यो केटीहरू पनि हुन्छ नि त, दुई चारजना साथीहरू जो जिग्री पाटहरू होइन, तिनीहरूले चाहिँ अनि त्यसलाई ए छोड्दै छोड्दै भन्यो होइन। त्यसलाई समातेर लगेर उतातिर त्यो केटीलाई समात्यो होइन। अनि केटाहरूले मलाई अनि केटाकेटीहरूले चाहिँ मलाई उतातिर पक्रेर मलाई लग्यो होइन। त्यही पनि आइज न त भिडौँ भनेर फेरि अब भन्नु त पऱ्यो नि फेरि, नत्र फेरि भोलि पनि त्यसले कुट्न सक्छ नि त हेपेर। आइज न त खेलौँ न त खेलौँ, सिङ्गल सिङ्गल खेलौँ भनेर यताउति भनेँ मैले। अनि झन् त्यसले मलाई कुटेन क्या त्यतिखेर। सायद मलाई त मुटु ढुकढुक भइरहेको थियो, त्यसले आएर हानेको भए म के गर्नु, केटीले हात हाल्नु मिलेन, हाने त्यसले त मलाई हान्थ्यो पनि होला सायद त्यस्तो। अनि म के भन्छु भने त्यस्तो यस्तो दुःखी हरकत कसैलाई पनि नदेखाउनु होइन। अनि त्यो केटी अनि अब सबै मेरो सबै अब टुवेल्भको पनि मैले इक्जाम दिइसकेँ है। टुवेल्भको इक्जाम दिएपछि अब लाटागाडाहरू कता कता पढ्छ, मैले प्याकुले खातेको बान त मेरो छम्मै उडाएर कतातिर गायब भयो होइन। अब आफ्नो घर गइसक्यो त्यो छम्मा लिएर झापा होइन, अब सबै गइसक्यो। अब अनि के भयो, अनि त्यस पछाडि अब के भन्छु भने म, अनि त्यो केटी के अनि इक्जाम दिनु, त्यो जाठीलाई त ब्याक पो लागेको रहेछ, इलेभेनको त्यसलाई पनि लागिरहेको थियो र मलाई पनि एउटा लागिरहेको थियो होइन। अनि इक्जाम दिन आएको यस्तो हेरेको त साला मेरै घरको बाटो सरर हिँडिरहेको थियो। अनि त्यसलाई मैले यस्तो देखेँ कि अगाडि नै आइसकेको थियो, 11 बजे, अब 1-2 बजेदेखिको स्टार्ट, 1 बजेदेखिको स्टार्ट हुन्छ, 11 बजे आएर ऊ हिँड्दै थियो। अनि अब कहिले बोल्दिनँ थियो कि म, अनि बोलाएँ त्यसलाई मैले, ओइ कहाँ हिँडेको त, आइज नि यार हाम्रो घरमा यसो चिया खाएर जान भनेर यसो भनेको। ए म खाँदिनँ, बोल्नु चाहिँ बोल्नु मसँग होइन, खाँदिनँ म भनेर। अनि त्यसलाई आइज कि आइज, जबरजस्ती आएर एक कप चिया खुवाएर मैले त्यसलाई पठाएको होइन। अनि त्यस अहिले पनि मसँग त्यो पार्ट भएको छ क्या, फेसबुकमा अहिले पनि बोल्छ। र त्यसलाई मैले दुश्मनलाई पनि मैले दोस्त बनाइसकेको छु। र मेरो यति नै हो, भन्नुपर्ने कुराहरू केही छैन।